Welcome to my channel. Please subscribe for more videos about information technology. I also made some videos about my travel diaries and literature.
Electronic स्प्रेडसिटमा तपाईहरुलाई स्वागत छ। यो भिडियो कम्प्युटर बेसिक प्लेलिस्टमा छ। यस भिडियोको स्पोन्सर तानवीटेक प्राइभेट लिमिटेडले गरेको छ, जसको बारेमा डिटेल तल लिंकमा दिएको छ। आज हामी कुरा गर्छौं इलेक्ट्रोनिक स्प्रेडसिटको बारेमा। इलेक्ट्रोनिक स्प्रेडसिट भनेको कम्प्युटरको एक प्रकारको यस्तो एप्लिकेसन हो जसले गर्दा हाम्रो डाटालाई, फाइललाई सर्टेन रो कोलुममा अर्गनाइज गर्छ, एनालाइज गर्छ, एरेन्ज गर्छ, सर्टिङ गर्छ र फाइनल्ली स्टोरेज गरेर क्याल्कुलेसन गर्छ टेबुलर फर्ममा। त्यो नै स्प्रेडसिट अथवा इलेक्ट्रोनिक स्प्रेडसिट हो। विशेष गरेर यसलाई हाम्रो न्युमेरिकल क्याल्कुलेसन अथवा म्याथमेटिकल क्याल्कुलेसन गर्नको लागि युज गर्छौँ। क्याल्कुलेसन हिसाब किताब गर्नको लागि युज गर्छौँ, अकाउन्टिङ पर्पोजको लागि म्याक्सिमम युज गर्छौँ। अर्को भनेको स्प्रेडसिटमा एउटा फर्म हुन्छ जसमा सर्टेन टेबल हुन्छ। टेबल के गरेर मिलेको हुन्छ भनेपछि नम्बर अफ रोज र नम्बर अफ कोलुम कम्बाइन भएर मिलेको हुन्छ। यो हाम्रो अनि बल्ल स्प्रेडसिट कम्प्लिट हुन्छ। नेक्स्टमा हामी जाऊँ। नेक्स्टमा के छ भनेपछि कुनै एउटा रोले अर्को कोलुमलाई इन्टरसेक्ट गर्छ भने त्यसलाई हामी सेल भन्छौँ। सेलमा हाम्रो डाटाहरू, हाम्रो डाटा विशेष गरेर हामीले इन्सर्ट गर्छौँ अथवा इनपुट गर्छौँ। अर्को भनेको डाटा जुन फर्ममा पनि हुनसक्छ, जस्तो कि टेक्स्ट फर्ममा लेबलहरू हुनसक्छ, नम्बर हुनसक्छ, फर्मुलाहरू हुनसक्छ, यावत टाइपको डाटाहरू हामीले इन्सर्ट गर्न सक्छौँ। मेन इलेक्ट्रोनिक स्प्रेडसिटको काम भनेको म्याथमेटिकल फर्मुलाहरू युज गरेर सर्टेन क्याल्कुलेसन गर्ने हो, जुन त्यो डाटाको रिफरेन्समा लिएर। अब स्प्रेडसिट कस्तो हुन्छ भनेपछि स्प्रेडसिट विशेष गरेर सर्टेन सेल मिलेर बनेको हुन्छ, सेलहरू मिलेर बनेको हुन्छ। सेल भनेको जस्तो कि सेलभन्दा पहिला हामी कोलुममा जाउँ। कोलुम भनेको ए बी सी भनेको यो कोलुम हो। ए को तलतिर सबै कोलुम हो, B C D E F G H यावतसँग जान्छ। अर्को भनेको 1 2 3 4 यो भनेको रो हो। कोलुम र रो मिलेर हाम्रो बनेको भनेको के हो भनेपछि यो B4 भनेको सेल हो। यसलाई हामी एक्टिभ सेल भन्छौँ, जुन माथि कर्नरमा देखाउँछ। अर्को भनेको सर्टेन फर्मुला हाल्न मिल्ने फर्मुला बारहरू हुन्छ। यो माथिको ABCDEFGH भनेको कोलुम हेडर हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेको रो हेडर हो। यताको तलतिर सबै यिनीहरू रो हो। यो ओभरअल हाम्रो स्प्रेडसिटको ओभरभ्यू हो। अब वर्कबुक भनेको के हो भनेपछि वर्कबुक भनेको हाम्रो काम गर्ने ठाउँ, जस्तो कि हामीले कुनै पनि स्प्रेडसिट खोलिसकेपछि त्यसमा सर्टेन काम गर्ने ठाउँ निस्किन्छ, जसले माथिबाट तलसम्म हाम्रो सर्टेन सेलहरूको, सर्टेन सिटहरूको कम्बिनेसन हुन्छ। त्यसैलाई हामी वर्कबुक भन्छौँ। वर्कबुक भनेको स्प्रेडसिट पनि हो। स्प्रेडसिट, वर्कसिट र वर्कबुक भनेको एउटै हो, जसमा हाम्रो काम गर्ने इन्टरफेस हो। अर्को इक्जाम्पल के छ भनेपछि इक्जाम्पल अफ स्प्रेडसिटमा गुगल सिट अनलाइन र फ्री छ, आइवर्क नम्बर एप्पल अफिस सुइटमा पर्छ, लिब्रा अफिसको क्याल्क फ्री छ, लोटसको भर्जन 1, भर्जन 2 र भर्जन 3 जुन अहिले कन्टिन्युड छैन, अहिले यसको नयाँ अपडेटहरू आइराखेको छैन। लोटसकै सिम्फनी भन्ने अझै पनि आइराखेको छ, सिम्फनीको स्प्रेडसिट। माइक्रोसफ्ट एक्सेल धेरै नै पपुलर स्प्रेडसिट प्रोग्राम हो। नेक्स्ट भिडियोमा तपाईहरूले माइक्रोसफ्ट एक्सेलको बारेमा डिटेलमा हेर्न सक्नुहुन्छ। ओपन अफिसको क्याल्क जुन फ्री हो, भिसी क्याल्क अहिले युजमा त छैन, तर फर्स्ट इलेक्ट्रोनिक स्प्रेडसिट भनेको हाम्रो भिसी क्याल्क हो। ओके, युज कुन कुनमा हुन्छ त स्प्रेडसिट प्रोग्राम कुन कुनमा युज हुन्छ भन्ने कुराहरू भेरियस सेक्टरमा युज हुन्छ। विशेष गरेर फाइनान्समा फाइनेन्सियल डाटाहरू एरेन्ज गर्न, सर्ट गर्न, क्याल्कुलेसन गर्न, चेक गर्न सबै कुरामा फाइनेन्सियल युजमा हुन्छ।
ब्याङ्कहरू भयो, फाइनेन्सियल कम्पनी भयो, अर्गनाइजेसनको अकाउन्टहरूतिर भयो, सबै ठाउँमा स्प्रेडसिट प्रोग्राम युज हुन्छ। यसले के चेक गर्छ भनेपछि हाम्रो तपाईँको डाटाहरू चेक गरेर, तपाईँको इन्फर्मेसनहरू चेक गरेर, तपाईँको अर्गनाइजेसनको अथवा कुनै गभर्मेन्टको बजेटहरू चेक गर्दा, टेक्सहरूको, इन्कमहरूको, एक्सपेन्सेसहरूको गर्दा, ट्रान्ज्याक्सनहरूको हिसाब किताब गर्दा, बिलिङको, इन्भोइसको, रिसिप्टको, फोरकास्टको, पेमेन्टको, अल अबाउट फाइनान्स रिलेटेड कुराहरू यसले गर्न सकिन्छ। अर्को भनेको फर्म्समा, फर इक्जाम्पल हामीले सर्टेन फर्म्समा क्विजहरू बनाउँदा, क्विजहरूको रेस्पोन्सहरू हेर्दा गुगल डकुमेन्टको गुगल सिट युज गरेर हामीले रेस्पोन्सहरू बनाउन सक्छौँ। अर्को भनेको टाइम सिटहरू भयो, हस्पिटलहरूमा पेसेन्ट सिट, पेसेन्टको इन्फर्मेसनहरू भयो, कुनै पनि ल जस्तो कि कोभिडहरूको भयो, कोभिडको बारेमा हामीले एउटा सर्वे गर्नु पर्यो भनेपछि सर्वेहरूमा, फर्महरूमा युज हुन्छ। अर्को भनेको स्कुल र ग्रेड। स्कुल र ग्रेडमा विशेष गरेर स्टुडेन्टको ओभरअल ट्र्याकिङ गर्नको लागि ग्रेडहरू भयो, आइडेन्टिफिकेसनहरू भयो, अनि स्कोर भयो, मिसिङ टेस्टहरू भयो, मिसिङ एब्सेन्ट डेजहरू भयो, फी भयो, ड्युहरू भयो, अल अबाउट स्टुडेन्ट। त्यो सँगसँगै टिचरहरूको र अरू एडमिनको पनि हामीले यसमा गर्न सक्छौँ। अर्को भनेको के छ भनेपछि लिस्ट यसमा हामीले स्प्रेडसिट युज गरेर लिस्टहरू बनाउन सक्छौँ। फर इक्जाम्पल ग्रोसरी आइटमहरूको भयो, टु do लिस्टहरू भयो, टेलिफोन डायरिजहरू भयो, पेसेन्ट लिस्टहरू भयो। अब हामी स्पोर्टमा हाम्रो गेमहरूको बारेमा हुनसक्छ, जस्तो कि गेमहरूको एभरेज भयो, स्कोरहरू भयो, के छ स्ट्राटेजी भनेर त्यो पनि भयो, यावत कुराहरू हामीले गर्न सक्छौँ। मेनी मोर युज छ स्प्रेडसिटको। अब यदि क्यालकुलेसन न्युमेरिकल डाटा नै हाल्ने हो भनेपछि किन वर्ड प्रोसेसर हामी स्प्रेडसिट किन चाहियो त भन्ने कुरामा डिस्कसन गर्दैछौँ। यसमा किन चाहियो भनेपछि पहिला त हाम्रो वर्ड प्रोसेसरमा हामीले नम्बरहरू, लेबलहरू, टेक्स्टहरू राख्न सक्छौँ, एरेन्ज गर्न सक्छौँ, लिस्टहरू बनाउन सक्छौँ, कोलुम र रो पनि बनाउन सकौँला, ठिक छ। तर हामीले गर्न नसक्ने भनेको फर्मुला, म्याथमेटिकल फर्मुला युज गरेर अहिलेको अहिले इमिडिएटली क्यालकुलेट गर्न सक्दैनौँ। त्यसैले हामीलाई वर्ड प्रोसेसरको रिप्लेसमा क्यालकुलेसनमा अकाउन्टिङमा स्प्रेडसिट चाहिन्छ। स्प्रेडसिट एकदम डाइनामिक पनि हुन्छ, सजिलै पनि हुन्छ। यसमा हामीले के अरे क्यालकुलेसन एकदम चाँडो हुन्छ। अर्को भनेको डाटाहरू सो हाइड गर्न सजिलो हुन्छ। त्यसैले हामी माइक्रोसफ्टको अथवा गुगलको अथवा एप्पलको डिभाइसहरूमा स्प्रेडसिट प्रोग्राम युज गर्छौँ। तपाईहरूलाई केही क्वेसन छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। मैले एउटा क्वेसन दिएको छु, तपाईहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ।
Thank you for watching. Please subscribe my channel for more videos. If you like videos, share with other. If you have any question, comment below.